रन बन डुल्नुभयो, गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नुभयो। गाई र ग्वाला सँग मलिरन बन डुल्नुभयो, गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो।
परीक्षयः दुर्गदावपि यद्दिदं मम देवेश तदाज्ञापय माधव। श्लोकन्ते देवदेवेश नाथनादौ स्तुतौ न च सामर्थ्यवान् कृपामात्र मनोवृत्ति प्रसीद मे। पचारावदेशेन कृतानहर्मया अपचारान्निमान् सर्वान् क्षमस्व पुरुषोत्तम।
நீ விட்ட வரங்களை கொள்ளாமல்
போகாதே.
எத்தைக்கும் ஏழேழு பிறவிக்கும் உந்தன்னோடுத்தோமே ஆவோம் உனக்கே நாமான் செய்வோம். மத்தனங்காமங்கள் மாற்றேலோ.
வந்து செய்வதை பொன்முத்தாமனடியே போற்றும் வருகிறாய். பெற்றம்மை துண்ணும் குளத்தில் பிறந்து நீ
धरगढी मन्दिरका उत्तराधिकारी श्री स्वामीजी महाराज जहाँ कहीँ हुनुहुन्छ अगाडि आइदिनु हुनेछ। धरगढी मन्दिरका उत्तराधिकारी श्री स्वामीजी महाराजका श्री चरणमा साष्टाङ्ग प्रणति अर्पण निवेदन गर्दछु। सम्पूर्ण आचार्य श्रीका चरणमा दास निवेदन गर्दछु। कृपया जय जयकारको साथमा स्वामीजीलाई स्वागत गर्दै गरिदिनुको निम्ति यहाँ समक्ष सविनय प्रार्थना गर्दछु। श्री भाष्यकार रावण स्वामीजी महाराजको, श्री भाष्यकार रावण स्वामीजी महाराजको फणिराज अवतार मणे प्रबल पाषण्ड तमोहरण भानो विजयी भव विजयी भव विजयी भव। श्री भाष्यकार भगवानको।
उपाधि भयंकर सिंहासनाधीश्वर श्री स्वामीजी महाराजको, श्री काञ्ची प्रतिपादी भयंकर श्री सिंहासन।
ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल कोटि ब्रह्मांड नायक श्रीमन्नारायण भगवान का श्री चरणारविंदमा साष्टाङ्ग प्रणाम गर्दै श्रीमद् वेदमार्ग प्रतिष्ठापना।
ॐ विष्णोरूपं वीर्ष्याणि प्रभूतं यः पार्थ्यपाणि विपमे रजापुंसि जो अस्कभायुत्तरगुं सतस्तं विचक्रमाणस्त्रेधोरुगाय विष्णोरलाटमसि विष्णो पृष्ठमसि विष्णुरामजयुक्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो शर्यैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। वेदान्तदेशिककटाक्षविवृद्धबोधं कान्तोपैन्द्रियमेनः करुणैकपात्रं वत्सान्नवाय मनवद्य गुणैरुपेतं भक्त्या भजामि परवार्य भयङ्करार्यम्। आज मिलिरहेको छ श्रद्धेय श्री वासुदेवाचार्य श्री स्वामीजीका सुपुत्र, यस मन्दिर यस कार्यक्रमका व्यवस्थापक श्री पराङ्कुशाचार्य श्री स्वामीजीलाई आसन ग्रहण गरिदिनको निमित्त सविनय प्रार्थना गर्दछु। जय श्रीमन्नारायण। अनि श्री वासुदेवाचार्य श्री स्वामीजी महाराजलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनको निमित्त सविनय प्रार्थना गर्दछु।
कृत्वा विवदनागतभोजन्तो विश्वासो दवधासो अपरीता समुद्विदः देवानो जथा सदमृप्रेधे असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सोमदुर्भेदो यदा देवानां मुखरादेनभिनो निवर्ततां देवानागोसर्यामुपासे देवा भयं देवान आयुः प्रविरन्तो जीवसे तान् पूर्वया निविदा होमहे।
उपाध्यक्ष श्री पदराचार्य श्री स्वामीजीका श्री चरणमा कोटि साष्टाङ्ग प्रणति निवेदन गर्दछु। स्वामीजीबाट दोसल्ला यो पट्टा ओढाएर सम्मान गरिदिनुको निमित्त पनि स्वामीजीका श्री चरणमा दास कोटि प्रार्थना गर्दछु, निवेदन गर्दछु। अहिले भर्खरै हाम्रा गर्दै हुनुहुन्छ श्री स्वामीजीबाट। श्री स्वामीजीबाट पट्टाभिषेक भइरहेको छ। तत्पश्चात केन्द्रीय उपाध्यक्ष, म सबै आचार्यहरूको नाम बोलाउने छु, कृपया सबैजना बिस्तारै क्रमबद्ध यहाँ पङ्क्तिबद्ध पहिले एउटा क्रमलाई हामीले हेर्नेछौँ, धैर्य गरिदिनु हुनेछ। श्री पद्माचार्य श्री स्वामीजीबाट केन्द्रीय उपाध्यक्ष स्वामीजीबाट पट्टाभिषेक भएको छ भने तत्पश्चात योगीराज दाङबाट पाल्नु प्रणति निवेदन गर्दछु। श्री घनश्यामाचार्य स्वामीजी महाराज काठमाडौँ विराटनगर चतरा, अब धेरै नाम सुनेको हुनाले दासले तिनटै नाम जोडेको एकैपल्ट। हिजो के अस्ति चतरा भन्दै हुनुहुन्छ, हामी त विराटनगर काठमाडौँ भन्दैछौँ। हाम्रा स्वामीजी महाराजबाट त्यस्तै प्रकारले श्री अनुदाचार्य श्री स्वामीजी महाराज चतरा भूवरापीठ, श्री अनुदाचार्य श्री स्वामीजी महाराज भूवरापीठ चतरा, श्री दामोदराचार्य स्वामीजी महाराज भूवरापीठ चतरा, त्यस्तै श्री भागवताचार्य श्री स्वामीजी महाराज लालझोडा श्री रङ्ग मन्दिर श्री भागवताचार्य श्री स्वामीजी महाराजका श्री चरणमा निवेदन गर्दछु। लालझोडा श्री रङ्ग मन्दिर। श्री अनुराचार्य स्वामीजी महाराज भूबारापीठ चतरा। श्री भूबारापीठ चतरा अनुराचार्य श्री स्वामी महाराज। तत्पश्चात श्री दामोदराचार्य स्वामीजी महाराज चतरा। बिस्तारै रहो। श्री गोपालाचार्य स्वामीजी महाराज, श्री गोपालाचार्य श्री स्वामीजी महाराज, अहिले भर्खरै लालझोडा श्री भागवताचार्य श्री स्वामीजी महाराज लालझोडा स्वामीजीका श्री चरणमा निवेदन गर्दछु। लालझोडा श्री भागवताचार्य स्वामीजी महाराज श्री रङ्ग मन्दिर। श्री गोपालाचार्य श्री स्वामीजी महाराज दाङ। श्री रामप्रपन्नाचार्य स्वामीजी महाराज नुवाकोट। श्री रामप्रपन्नाचार्य स्वामीजी महाराज नुवाकोट। श्री दामोदराचार्य स्वामीजी महाराज चतरा। श्री दामोदराचार्य स्वामीजी महाराज चतरा। श्री नारायणाचार्य स्वामीजी महाराज गर्ग काठमाडौँ। श्री नारायणाचार्य स्वामीजी महाराज काठमाडौँ गर्ग। यस कार्यक्रमलाई सफल पार्नको लागि अत्यन्त अहम भूमिका निर्वाह गर्नुभएको छ श्री दामोदराचार्य स्वामीजी महाराज, जो अत्यन्त विशिष्ट विद्वान, मृदुभाषी हुनुहुन्छ, सरल हुनुहुन्छ र वैष्णवहरूको प्रचारको लागि लागि पर्नु भएको छ। भजताम ऐवतामको नारालाई सार्थक बनाएर हिँड्नुभएको छ श्री दामोदराचार्य स्वामीजी महाराज। त्यस्तै श्री रामनाचार्य स्वामीजी महाराज काठमाडौँ। श्री रामनाचार्य स्वामीजी महाराज काठमाडौँ। श्री त्यस पछाडि श्री केशवाचार्य स्वामीजी महाराज अत्रि इनरवा भनेर चिन्दछौँ हामी त, हाल अमेरिका। श्री केशवाचार्य श्री स्वामीजी महाराज इनरवा, हाल अमेरिका, तर हामी सबैले इनरवा भनेर चिन्दछौँ उहाँलाई, स्वामीजीलाई। म त फेरि पनि के भन्छु भने इनरवा भनेर चिन्न पाइयोस्, भगवान्सँग प्रार्थना गर्दछु। श्री अहिले भर्खरै हाम्रो बिचमा केही कार्यव्यवस्था, यही आश्रमको कार्यव्यवस्थाले अलिकति बाहिर निस्किनु भएको छ। श्री भागवताचार्य श्री स्वामीजी महाराजको पदार्पण भएको छ। म श्री भागवताचार्य श्री स्वामीजी महाराजलाई पनि पट्टाभिषेकको लागि स्वामीजीका श्री चरणमा निवेदन गर्दछु सविनय। श्री इन्दिरा रमण गौतमज्यू, उहाँलाई पनि श्री चरणमा निवेदन गर्दछु। त्यस्तै प्रकारले श्री भागवताचार्य श्री स्वामीजी महाराज माइधर। त्यस्तै प्रकारले श्री वैष्णव युवा परिषदका पूर्व अध्यक्ष विशिष्ट युवा विद्वान सह प्राध्यापक डाक्टर रघुनाथ नेपाल स्वामीज्यू। त्यस्तै विशिष्ट युवा विद्वान डाक्टर ऋतुराज घिमिरे स्वामीज्यू, उहाँका श्री चरणमा निवेदन गर्दछु। र मञ्चमा हुनुभएका सम्पूर्ण श्री देवनाथ गुरुज्यू, उहाँको पनि श्री चरणमा निवेदन गर्दछु सभक्ति। त्यस्तै यस कार्यक्रमलाई सुरुदेखि नै हाँकेर धेरै आफ्नो अमूल्य भूमिका निर्वाह गर्नुहुने श्री पराङ्कुश घिमिरेज्यू, उहाँलाई पनि निवेदन गर्दछु। मञ्चमा रहनुभएका अन्य स्वामीजीहरूलाई पनि आएर यो पट्टाभिषेकमा सरिक भइदिनुको निमित्त दास सविनय प्रार्थना निवेदन गर्दछु। जय श्रीमन्नारायण। त्यस्तै यस कार्यक्रमलाई हाँक्नको लागि धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका धनगढी युवा परिषदका अध्यक्ष श्री हरि नेउपानेज्यू, त्यस्तै श्री वैष्णव युवा परिषद झापाका उपाध्यक्ष श्री पुरुषोत्तम अधिकारीज्यू, जसले यस कार्यक्रमलाई हाँक्नको लागि निकै ठुलो अहम भूमिका निर्वाह गर्नुभएको छ। त्यस्तै काठमाडौँ माधवबाट श्री हरि स्वामीज्यू, उहाँलाई पनि निवेदन गर्दछु। श्री डिएन ढकालज्यू, उहाँलाई पनि आएर यो पट्टाभिषेकमा सरिक भइदिनुको निमित्त अनुरोध गर्छु। त्यस्तै प्रकारले श्री हरि अधिकारीज्यू, पूर्व सांसद भुटानका, हाल अमेरिका, वरिष्ठ समाजसेवी श्री हरि अधिकारीज्यू, त्यस्तै डाक्टर डिएन ढकालज्यू, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। श्री हरि अधिकारीज्यू, त्यस्तै प्रकारले श्री कृष्ण पुयलज्यू, स्वामी श्री चक्रपाणि नेपालज्यू, श्री नारायण ढुङ्गेलज्यू, श्री भागवताचार्यज्यू, भागवत पोखरेलज्यू, हाम्रा यस समितिका सचिव श्री फणेन्द्र नेपालज्यू, उहाँलाई पनि आएर यो पट्टाभिषेकमा सरिक भइदिनुको निमित्त हार्दिक अनुरोध गर्छु। त्यस्तै श्री वैष्णव परिषदका मोरङ जिल्लाका के अरे झापा जिल्लाका अध्यक्ष श्री शम्भु ढकाल।